विश्व दुनियाँको भूगोलबाट निहाल्नुभएका सम्पूर्ण नेपालीहरूमा म हार्दिक नमन व्यक्त गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, नेपाली समाज कहीँ कतै पतनको दिशातिर त गइरहेको छैन भन्ने आभास हुन्छ पछिल्लो समय चरणबद्ध रूपमा घटना घटेकाले। साँच्चीको भन्नुपर्दा कहीँ कतै समाज हिंस्रक त बनेको छैन, सामाजिक मूल्य मान्यता बिर्सेर हामी रासको बाटोमा गएर कहीँ कतै हामी पतनको दिशातिर गयो भने नेपाली समाज भोलि पुरै ध्वस्त त हुने होइन भन्ने आशंका तीव्र रूपमा बढेको छ।
उमेर, जोस, वयस सबै कुराहरूलाई तुलना गरेर अर्काको छोराको ज्यान लिनु भनेको त आत्महत्या गर्नेको दुरुत्साहनको मुद्दा जस्तो लाग्छ। त्यो केटीलाई त्यही मुद्दा लगाउनुपर्छ। अरू कोही गर्यो भने म जान्छु मुद्दा दर्ता गर्न, त्यो घरको परिवार लिएर। उसलाई हेर्दाखेरि चाहिँ म के भन्छु नि, एउटा राइट उसलाई के थियो भने ठिकै छ, म ऊ सर्ट टाइमसम्म आफ्नो हस्बेन्डसँग बस्यो, अब उसको होइन डिभोर्स दिन सक्थ्यो राइट।
बरु उसले डिभोर्स दिन सक्थिन्, तर त्यस्तो गर्न सक्ने
म त्यही भन्दैछु, कोही मन पर्नु भनेको it's normal, attraction हुन्छ, कोहीसँग मनपर्छ भन्ने ठिकै छ। अब उसले मन पराएको व्यक्तिले आएर उसलाई एक्सेप्ट गर्छ भन्नु त, एक्सेप्ट गर्छ। अब देखिन्छ साँचो प्रेम कसले गरेको थियो, जसले गर्यो उसलाई त दिए, गरेको थियो होइन, दागबत्ती दिएर पठाइदिए अर्काको छोरीलाई, छोरालाई त पठाइ नि त त्यसले।
उनी त साँचो प्रेम गर्ने थिए रुवाली भाइ,
अनि उसलाई चाहिँ के गर्ने त? त्यस्तो मान्छेलाई त मैले भने नि मृत्युदण्ड पनि कमी हुन्छ क्या त्यसलाई चाहिँ, यता काट्ने यता काट्ने, नुन खुर्सानी छर्दी पनि केही पनि पाप लाग्दैन त्यस्तालाई। अस्ट्रेलिया गएर के छ अस्ट्रेलियामा, अस्ट्रेलियाको धाकमा त्यसले त्यो केटाको ज्यान लिएको होइन। पहिला चाहिँ बिहे गर्दा चाहिँ म तिमी बिना मर्न के अरे बाँच्न सक्दिनँ, म मर्छु, म तिमीलाई अस्ट्रेलिया लिएर जान्छु भनेर बिहे गर्ने अर्काको छ। यस्तो उसको प्रवृत्ति हेर्नु, सरसर्ती हेर्दाखेरि त के अहिले उसले यसरी छोड्दा त मेरो बाबुआमाले मलाई पठाउन सकेनन् भने पनि म फलानासँग बिहे गर्छु, म विदेश जान्छु, गइसकेपछि केही छैन होइन, सर्ट टाइम घरमा बस्ने हो, पछि गएर डाइभोर्स गर्छु। उसको त पहिल्यैदेखिको हेर्दा त त्यही देख्यो नि त मेन्टालिटी त। हरेकको भण्डाराको कुनै पनि घरमा जानुहोस्, त्यो केटालाई सम्झेर नरोको छैन। त्यो बाबुआमाले के पाउँछन्? सिम्पथी पाउँछन्, छोरा पाउँछन्? त्यो गुमेको धनै पाउलान्। न त्यो छोराको कुनै चिनो छ न नाति नातिना छन्, किन के छ, उसको बैस छ, उसले राम्री छु भन्ने केटा पाउली, उसले त पाउँदैन। अब किन दिने त्यसलाई बाँच्न? बाँच्न हरेक दिन मरेर बाँचोस् न, मरेर बाँचोस् ऊ पनि।
त्यसलाई कारबाही हुनुपर्छ हदैसम्मको।
कारबाही हुनुपर्छ, हदैसम्मको कारबाही हुनुपर्छ। मैले भनिनँ, तपाईँ कम्पेयर गर्नु न, त्यही केटाले केटीले एयरपोर्टमा आउँदाखेरि तपाईँलाई एउटा कुरा, केटीले एयरपोर्टमा आफ्नो हस्बेन्डले टच गर्दाखेरि यो नराम्रो अर्को केटा हो भनेर चाहिँ होइन कम्प्लेन गर्यो भने त्यो केटालाई त्यही कुट्छन् के। त्यो रविको केसमा हेर्नु त त्यही कुट्ने केस भयो। तर कुनै केटाले केटीलाई भन्यो भने के गर्छन्? उल्टै केटैमाथि खनिँदैनन्, तेरो श्रीमती नभइकन यो केटीले श्रीमती भन्छ है भनेर भन्छन् भने त्यस्तै गरी क्वेसन मार्क, यो तेरो श्रीमानै नभइकन यो तँलाई यसले लिन आयो भनेर त्यो केटाको केसमा नि सोध्नुपर्छ। मैले पहिला पनि यही भन्थेँ होइन, दुइटैको सोध्ने के, एउटालाई मात्रै बराबरी हुन्छ। हामी जति नै माथि पुग्यौँ भने पनि के भन्छ अरे, सिउँदोमा सिन्दुर र रातो चुरा अनि धागो रातो साडी लगाउने भनेको चाहिँ हामीले होइन कसैको नामबाटै, पुरुषकै नामबाट हो कि, हाम्रो गहना नै जोडिएको पुरुषसँग छ कि, त्यो चाहिँ म एकदमै मान्छु। बिहे गरेको एक दिन रमझम देखिन्छ होइन, ल त्यस्तै गरेर कुनै पुरुष 15 दिनको दिनमा आफ्नो श्रीमती छोडेर जान्छ, खाडी जाओस् अनि त्यसपछिबाट अस्ट्रेलिया जाओस्, अमेरिका जाओस्, it doesn't matter होइन। अनि त्यही घटना केटाले श्रीमतीले एयरपोर्टमा लिन आउँदा होइन, त मेरो श्रीमती होइनस् भन्यो भने त्यो नारीले कति हक माग्छ, त्यही बराबरको रविलाई दिनुपर्छ। नारीलाई मात्रै बनेको हक, मानव अधिकारको कुरा गर्नुहोस् हजुर, नारी र पुरुष भनेर एउटाको लागि मात्रै बोल्ने होइन कि। तपाईँ भन्नु न, you are male, हजुर एउटा मेल हो, ल भन्नुहोस् त,
साँच्चीकै पनि अन्याय कसैलाई हुनु हुँदैन।
त्यो अन्याय हो कि होइन?
हेर्नुहोस् सरजुजी,
खाडीमा बसेको केटाले होइन उसले गएर कमाएर यही घटना कुनै केटीसँग हुने भने कस्तो हुन्छ? गाह्रो हुँदैन? अनि त्यो केटालाई के भनिन्छ? त्यो केटा ए फलानु ठाउँमा गयो, पैसा कमाउने भयो, आज मेरो छोरीलाई चाहिँ लातो हानेर जाँदैछ भन्छ नि, भन्दैनन्? भन्छ कि भन्दैनन्?
एकदमै भन्छ।
भन्छ नि, भन्छ। केटीलाई चाहिँ के भन्न नपाउने हो? केटीलाई चाहिँ भन्न नपाउने, भन्न पाइन्छ।
रञ्जनाले रवि र परिवारलाई युज गर्दै गइन्, दोहन गरिन् र अन्तमा श्रीमानको मृत्यु भयो, उनी लास बनेर।
धोका दिएकै हो, युजै गरेको मृत्यु भयो। अनि अर्को कुरा म भनिदिन्छु होइन, सुन्नु सुन्नु सुन्नु, अर्को कुरा भनिदिन्छु होइन, त्यहाँ छ नि उसको पनि गल्ती छ। अर्को कुरा छ नि होइन, कोही होला होइन, तपाईँको कस्तो हुन्छ नि आमा, मैले एउटा सत्य कुरा के भन्छु नि, म दिनभरि जति काम गर्छु, म बेलुका गएर जति मेरो चिडा, म चिडचिड गर्नु, म मेरो मम्मीको अगाडि चिडिन्छु र म मेरो ड्याडीलाई जुन कुरा सेयर गर्दिनँ, भाइहरूलाई सेयर गर्दिनँ, म मेरो मम्मीलाई भन्छु।
पर्दा पछाडि कोही होला सरजुजी?
आमालाई कता न कताबाट छोरीले झुकेर केही न केही कुरा गरेको हुन्छ होइन। तपाईँ एउटा कुरा भन्नु, सधैँ ससुराली बसेको केटा,
रविको बुवाले आमाको पनि हात हुन सक्छ भनेर भन्नुभएको छ। म ससुरालाई त भन्दैन,
सुन्नु सुन्नु होइन, सुन्नु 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 न, ससुराली बसेको के ज्वाइँ हो कि भन्नु त, के भन्छन्? ससुराली बसिरहेको छ तेरो छोरा, त्यो बाबुआमालाई टर्चर एक, परिरहेको थियो, त्यही पनि गरिरहेको थियो। मेरो एउटा आमाले या बाबाले, यो घरको परिवार जसले पनि मेरो छोरी विदेशबाट आई होइन, ज्वाइँ मेरो घरमा आउन सुहाउँदैन, तपाईँहरू आएर मेरो छोरीलाई चाहिँ तपाईँको घर लिएर जानु भन्ने कि ज्वाइँलाई चाहिँ मेरो घरमा आएर बस्नु भन्ने? भन्नु न। तपाईँलाई भोलि गएर तपाईँलाई बिहे गरिसकेपछि होइन, तपाईँको ससुराली लिएर घरमै बस, मेरो घरमै बस, मेरो छोरीले लिएर यहीँ बस भन्ने तपाईँ बस्नुहुन्छ?
कुनै पनि ले भन्दैन आमाले,
सकिन्छ? कुनै पनि त्यो सकिँदैन नि त, त्यो सकिँदैन नि त। हो, त्यही भएर उहाँहरूको गल्ती हो कि होइन?
सकिँदैन।
त्यो ज्वाइँ यसरी पटक पटक आउनु भएको छ, छोरी घर नआइकन माइती किन आयो? त्यो बाबा आमाले भन्नुपर्छ कि पर्दैन? बाबा आमाले
नेपाल फर्किने बेला उनले एक आखर परिवारलाई खबर गरेकी थिएनन्।
नभन्नु, त्यो कारण के? त्यो कारण के? कारण के? त्यो कारण त हुन्छ नि त। उसको आमा बाबा उसलाई उसको सबैले निगरानीमा लिएर आउनुपर्छ कि। उसको ठिकै छ, उहाँको बाबालाई केही थाहा थिएन भन्नुभएको छ भने ठिकै छ, तर उसको मम्मीलाई पनि सोध्नु पऱ्यो नि। अनि अर्को कुरा हेर्नु है, यहाँनिर शङ्का गर्ने कुरा, दिनदिनै रवि उसको घर जाने, राइट, उसको घर जाने।
एकदम
अनि त्यसपछि हाम्रो नेपाली समाजमा चाहिँ हामी चाहिँ झुक्नुपर्छ भनेर सिकाएको छौँ कि, सिकाएको कुरा हो भनेपछि अहिले अलिकति पनि कसैको घरबाट चाहिँ छोरी चाहिँ माइत गएर बस्यो भने ए त्यसको छोरी त फलानुको छोरी त माइत आएर बस्छ नि भन्ने जस्तो यस्तो सोसाइटीमा भएको बेलामा उहाँले उसको मम्मीले एउटा कुरा एकदम अनेस्टली भन्नु, उसको मम्मीले ज्वाइँ त मेरो घरमा आएर बस, मेरो छोरी भएठाउँमा बस भन्ने कि मेरो छोरीलाई दुई झापड हानेर भए पनि घर लिएर जा भन्ने? भन्नु न, किन घर लिएर जा भन्ने हो नि त?
घर लिएर जा भन्ने
किन? त्यो घरको अन्न खाएको छ, त्यो घरको सम्पत्ति गयो होइन, मूल्य र मान्यता छ।
हाम्रो समाजको मूल्य मान्यता छ आफ्नो।
अनि अर्को कुरा त्यत्रो त्यत्रो खर्च गरेर लागेको, भोलि उसको छोराको ठाउँमा उहाँको आफ्नो छोरालाई अर्काको छोरीले त्यस्तो गर्ने कस्तो पीडा, कति पर्छ पीडा, कति पर्छ पीडा, त्यो बुझ्नु पर्दैन थियो। अनि अर्को कुरा, उसको जहाँ उसको चाहिँ मृतक शरीर भेटियो, त्यो उसको पछाडि पछाडि उसको सासू उसको श्रीमती आउनुको कारण के?
उनले आफ्नो प्राण जाने बेला अन्तिमसम्म पनि रञ्जना रञ्जना भनेर चित्कार करुणा वेदना गरिरहेका थिए, तर रञ्जना एक आखर पनि बोलिनन्, उनले मौनता मात्र प्रकट गरिन्।
त्यो भन्न नहुने होइन। एउटा नेपालीमा चाहिँ एउटा कुरा भन्छ नि, स्त्री चरित्र र पुरुषको भाग्य कतिखेर बदलिन्छ थाहा हुँदैन भनेको रिजल्ट हो है यो। मैले कस्तो नराम्रै भन्न खोजेको होइन है।
हाम्रो बिचमा यति बेला महिला अभियन्ता सर्जु शर्मा हुनुहुन्छ। यो घटना चितवन घटनामा केन्द्रित भएर हामी विशेष छलफल गर्नेछौँ। यो छलफलको निचोड के हो भने नेपालमा महिला हिंसा वात्तै बढेको छ। यो हिंसालाई न्यूनीकरण गर्नको लागि एउटा व्यक्तिले कस्तो भूमिका खेल्न सक्छ, यावत विषयमा केन्द्रित हुनेछौँ। विचारको लडाइँमा स्वागत गर्ने अनुमति दिनुहोस् सर्जु शर्मालाई। यहाँलाई स्वागत छ।
नमस्ते।
नेपालमा पछिल्लो समय चरणबद्ध रूपमा हिंसाहरू एकदमै मौलाएको छ। हिंसाको रुट के हो सर्जुजी?
हजुरले अब हिंसाको त अब अहिले रिसेन्टली भन्यो भने त महिला हिंसा मात्रै पनि भएको छैन, पुरुषहरूलाई पनि भइराखेको छ होइन। अब हजुरले कस्तो खालको चाहिँ गरेर क्वेसन गरिरहनु भएको छ?
चितवनको कुरा गर्दैछु मैले अहिले केन्द्रितमा भएर।
ओके, चितवनको कुरा गर्दाखेरि चाहिँ मलाई एकदमै मेरो शरीरमा काँडा उम्रिन्छ, किनकि मेरो आफू जन्मेको ठाउँ पनि हो चितवन होइन, फेरि मेरो घरबाट एकदमै नजिकै पनि हो भण्डारा। अनि त्यसलाई सरसर्ती हेर्दाखेरि चाहिँ कस्तो लाग्छ भने कि सधैँ हाम्रो समाजमा चाहिँ के छ भने जहिले पनि प्रिन्सिपलै बनाइदिइसकेको छ कि लेडिजहरूलाई मात्रै, फिमेलहरूलाई मात्रै प्रब्लम हुन्छ, फिमेलहरूले मात्रै दबिराखेका हुन्छन् होइन, केटाको कारणले गर्दाखेरि चाहिँ केटीको परिवारलाई मात्रै प्रब्लम भएको हुन्छ भन्ने देखेको छन्। सरसर्ती त्यहाँको घटनालाई हेर्दा चाहिँ म निचोडमा के भन्छु भने आजको समयमा होइन केटी मान्छे पनि गलत हुन्छन्, केटी मान्छे पनि गलत छन्, केटीहरू पनि हरेक कुरामा चाहिँ राम्रो छैनन् भन्ने चाहिँ एउटा यो इक्जाम्पल नै हो। अब हजुर अब जतिजनाले मलाई हेरिरहनु भएको छ उहाँलाई लाग्ला कि लेडिज भएर फिमेल भएर फिमेलकै चाहिँ अपोजिट बोलिराखेको छ भन्ला। फर्स्ट थिङ्स एउटा कुरा होइन, विवाह गरेर 14 दिनमा चाहिँ अस्ट्रेलियाको लागि जानु होइन, अनि त्यसपछिबाट 3 वर्षमा घर फर्केर रिटर्न आउनु होइन, होइन, अनि त्यसपछिबाट होइन let me speak, अनि त्यसपछिबाट गर्दा एउटा कुरा कस्तो हुन्छ नि, मैले मेरो आफ्नो कोही प्रेमी छ होइन, सँगै छौँ हामी, त्यो मान्छे मलाई छोडेर एक हप्ताको लागि पनि कहीँ जाँदैछ भने म उसलाई 10 चोटि कल मेसेज गर्छु होला, हो कि होइन भन्नु त?
एयरपोर्टमा अँगालो हाल्न नमान्नु, बोल्न नमान्नु,
उसलाई भेट्न ऊ आउँदाखेरि मैले उसलाई चाहिँ अङ्कमाल गर्न जानु एकदम नर्मल कुरा हो भनेपछि त ऊ त उसको हस्बेन्ड हो नि, हस्बेन्ड हो, 3 वर्षपछि उसको वाइफ आएको छ होइन, अनि त्यतिखेर पनि इन्फर्म भएको छैन, अरूको थ्रुबाट चाहिँ उसलाई थाहा पाएको छ, उसले त्यसरी थाहा पायो। अनि त्यसरी जाँदाखेरि चाहिँ बाटोमा चाहिँ गएर चाहिँ उसलाई भेट्न खोज्दा बोल्न खोज्दा चाहिँ तैँले मलाई छोइस् भने चाहिँ मैले तँलाई चाहिँ के भन्छ अरे पुलिसलाई कम्प्लेन गरिदिन्छु भनेर भनेर भन्ने भने भन्ने होइन, त्यस्तो भन्ने। त्यहाँबाट कलङ्कीसम्म जाने, त्यहाँको 4000 रुपिसको चाहिँ भाडा तिर्दिएर उसलाई लिएर जाँदाखेरि पनि अनि हजुरको चाहिँ नि के भन्छ अरे, मेरो चाहिँ माइतमा लिएर जान्छ भने चाहिँ म जान्छु तँसँग, होइन भने चाहिँ म जाँदिनँ, तेरो घरै जाँदिनँ भन्दाखेरि चाहिँ जब कि त्यही अब कस्तो एकदमै नराम्रो लागिरहेछ कि मलाई चाहिँ होइन। अब अङ्कल आन्टीले नै त्यत्रो पैसा 50 लाख रुपियाँ खर्च गरेर अर्काको छोरी बिहे गरेर लिएर आएको छोरीलाई 14 दिनको दिनदेखि पढाएर गरेर आफ्नो घर बारी सबै धितो राखेर पठाएर लिएर आउँदाखेरि उनीहरूलाई पनि कति गाह्रो भयो होला होइन। गाह्रो त हुन्छ नि त सबैलाई, कति गाह्रो भयो होला त्यो त उसले त केही पनि बुझेन नि त, कति गाह्रो कति पीडा छ अहिले त्यहाँ, धेरै पीडामा छ नि त। अनि यही घटना कुनै केटाले गर्ने हो भने, केटा मान्छे होइन, हामीले महिला हिंसा मात्रै भन्छौँ कि अहिलेको वर्तमान समयमा महिला मात्रै हिंसामा छैनौँ हामी।
हामी महिला हिंसाको सङ्केत दिन्छौँ।
कति नि तपाईँको चाहिँ ससुरालाई चाहिँ चारतिर चाहिँ चकचक गरेर काट्ने पनि त्यो महिला थियो, त्यो महिला थियो के। अनि त्यसपछिबाट गएर अहिले आफ्नै हस्बेन्डलाई मर्नको लागि बाध्य बनाउने पनि त त्यो महिलै छ त अहिले त।
रञ्जना मैलाली जसको टर्चरले गर्दा रवि रुवालीले आत्महत्या गरेका हुन् भनेर परिवारले आरोप लगाइरहँदा रञ्जना मैलालीले साँच्चीकै भन्नुपर्दा ती युवकलाई, ती श्रीमानलाई उनले टर्चर दिएकै थिइन् अथवा त्यो गर्न बाध्य बनाएकै हुन् त? तपाईँले यो घटना निहाल्दा
मैले त सरसर्ती हेर्नु, मलाई झुटो बोल्न आउँदैन। म चारवटा कुराहरू चाहिँ नचाहेर ए यस्तो उस्तो मलाई कसो गर्ने राम्रो भएर मलाई बोल्न पनि आउँदैन। यदि मैले कसैलाई माया गर्छु भने त्यो मेरो माया गर्ने मान्छे मैले कहिले आउला भनेर वेट गरेर बसिरहेको हुन्छु कि। अनि अर्को कुरा होइन, हाम्रो सोसाइटी कस्तो छ भने जहिले पनि केटा मान्छेले नै यो कामहरू गर्नुपर्छ, केटीले गर्नु हुँदैन भन्ने खालको पनि छ नि त, हाम्रो समाज त्यस्तो छ है। अलिकति लङ टर्ममा जाला कुरा होइन। अनि रञ्जनाले नै उसलाई चाहिँ टर्चर दिएको हो भन्ने कुराको प्रुफ प्रमाण कतिवटा चाहियो तपाईँलाई? एक, उसले साउन महिनादेखि चाहिँ आफ्नो हस्बेन्डसँग बोल्न नहुने, वेयर एज उसको फेसबुकको हरेक पोस्टमा हेर्नु एभ्री डे उसले चाहिँ नयाँ नयाँ चाहिँ फोटोहरू अपडेट गरिरहेको हुन्छ। किन आफ्नो हस्बेन्डलाई, एउटा विवाहित नारी सिँगारिएर राम्री हुन्छ भने पनि उसले आफ्नो श्रीमानलाई देखाउनको लागि राम्रो भए हुन्छ, उसले कसको लागि गर्यो त होइन? 2 वर्ष 2.5 वर्षसम्म चाहिँ उसको दिदीहरूसँग अस्ट्रेलियामा बस्न चाहिँ उसलाई केही प्रब्लम भएन, भान्जा भान्जीदेखि प्रब्लम भएन। 6 महिनापछि चाहिँ उसलाई प्रब्लम हुनुको रिजन के? रिजन त हुन्छ नि त केही होइन, डिस्टर्ब भएर भनेर भन्ने, त्यसरी चाहिँ बुवालाई भन्ने।
डिस्टर्ब भयो भनेर भनिन् बुवालाई,
अनि त्यसपछिबाट गएर आफ्नो हस्बेन्डसँग चाहिँ पैसा छ, अस्ट्रेलिया मान्छेले पठाउँछ नि एउटा कुरा होइन। म आफू यो सोसाइटी देखेर म आफै दिक्क लाग्छ कि अस्ट्रेलिया जाने केटा भए हुन्छ, अस्ट्रेलिया जाने केटी भए हुन्छ, के दियो अस्ट्रेलियाले? आज छोराको लास पऱ्यो चाहिँ घर अगाडि भेट्नु पऱ्यो अस्ट्रेलियाकै कारणले गर्दाखेरि होइन। उसले चाहिँ उसको अरूसँग रिलेसनसिप थियो र त उसले त्यसलाई त्यस्तो गर्यो नि, नत्र भने आफूलाई माया गर्ने, आफूले माया गरेको मान्छे श्रीमान भनेर गइसकेको मान्छेले त कहिले भेटौँ जस्तो हुन्छ, कहिले भेटौँ, कहिले चाहिँ घर जाउँ जस्तो हुन्छ कि। एउटा महिला, म एउटा महिला हो होइन, म आफूले पनि धेरै कुराहरू भोगेको छु होइन, त्यही पनि त्यो आफूले माया गर्ने मान्छेले त डाइरेक्ट गएर चाहिँ एयरपोर्टमा नेपालको अहिले सन्दर्भमा हेर्ने हो भने अहिले हेर्नुहोस् कति नराम्रो छ। केटा मान्छेलाई चाहिँ यसले मलाई चाहिँ फलानुले चाहिँ मलाई त्यही कलङ्कीमा पनि यसले मलाई जबरजस्ती गर्न लायो भनेर भनेको भए र तपाईँको चाहिँ मोबाइलमा चाहिँ त्यो उसँग चाहिँ रविसँग चाहिँ कुनै प्रब्लम के अरे प्रुभै नभइदिएको भए उसलाई त त्यहीँनिर रक्तपात गरेर गरेर चाहिँ हानिसक्थ्यो, तर त्यो केटीलाई हान्दैन नि, त्यो केटीलाई हान्दैन।
त्यहीँनिर समाप्ति।
आज म एउटा कुरा भन्छु, म पनि एउटा महिला हो, मैले पनि महिलाको लागि आवाज उठाएको छु, तर आज महिला अभियन्ता मात्रै भएर नसोचौँ कि त्यो केटीको गल्ती पनि हेरौँ। क्वेसन छ उसलाई, किन लियो तिमीले त्यत्रो पैसा? म चाहिँ के भन्छु भने अङ्कलले जस्तो उहाँबाट देखाउनु भएको छ होइन,
पैसा माग्दा एकदमै झुकाव देखाइन्, बुवा मलाई पैसा चाहियो, एकदमै एकदमै समस्या छ भनेर उनले हजारौँ डलर रुपियाँ परिवारबाट मगाइन् र परिवारले एकदमै निश्चल तरिकाले एकदम निर्दोष मनले पैसा आफ्नो बुहारीलाई पठाइरह्यो।
म
तर उनी त एकदमै डेन्जरस खेलाडी देखिन् नि त यो घटनामा।
उनी त खेलाडी नै रहेछन् कि एउटा नारीले गर्दाखेरि होइन। अहिले चाहिँ कस्तो भएको छ भने उनले गरेको कालो करतुतको कारणले गर्दा अब भविष्यमा अरू लेडिजहरूलाई पनि बिक्न गाह्रो हुन्छ कि। कसैले चाहिँ अब कस्तो हुन्छ भने अब कसैले आफ्नो छोरालाई बे गरेर लिएर आइसकेपछि चाहिँ बुहारीलाई हजुरको चाहिँ छोरीको ठाउँ दिँदैनन् क्या अब। किन परिणाम हेर्नु त, ससुरासँग माग्ने, बाबा मसँग पैसा भएन भन्ने, जति भन्यो त्यति दिने, किन दिनुभयो त? यो मेरो घरको चाहिँ लक्ष्मी हो, गृहलक्ष्मी हो, मैले यसलाई गरिदिनुपर्छ भनेर नै दिनुभयो हो। मान्छेहरूले चाहिँ उहाँले त आफ्नो छोरीलाई भन्दा बढी विश्वास गर्नुभएको होइन।
आफै भन्नुहोस् न, गरेरै दिनुभयो, गर्नुभएको हो नि त।
एकदम गर्नुभएको थियो। विश्वास गर्नु, घरमा लक्ष्मी भनेर भित्र आएको बुहारी जब पतनको दिशा गराएर एउटा परिवार नै विशृङ्खलित बनाउँछ, परिवारलाई नै ध्वस्त बनाउँछ भन्ने दृष्टान्त चितवनको भएको छ।
त्यो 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 स्वतः त्यो देख्नै सकिन्छ कि तपाईँको। अब म आफै भनौँ भन्नु त, तपाईँ आफै भन्नु, तपाईँले आफ्नो प्रेमिकालाई माया त गर्नुहुन्छ नि, उसलाई कहिले भेटौँ जस्तो त हुन्छ नि त। उसलाई देखेर चाहिँ टाढा जा मदेखि, मलाई टचै नगर भन्ने त त्यस्तो त के आउँछ त, जब उसको चाहिँ मन अरूतिरै भाँचिसकेपछि हुन्छ।
एकदमै हुन्छ,
ओके फाइन, उसको अरूसँग कुनै रिलेसन थियो त्यो पनि ओके, यो उसको राइट हो, पर्सनल राइट हो, म बोल्न चाहिनँ। त्यो थियो भने उसले उसको घरबाट पटक पटक पैसा किन मगाउने? उसको घरबाट पटक पटक पैसा किन मगाएको? अनि उसलाई छोड्नै थियो भने पनि घर सल्लाहमा गएर आएर मैले तपाईँहरूको यति यति पैसा खर्च गराइदिएँ, तपाईँको घरमा बिहे गरेर म धेरै टाइम बसेको पनि होइन, होइन, म तपाईँको छोरालाई छोडिदिन्छु, तपाईँको पैसा जति खर्च भएको छ मेरो लागि म भर्ताल गरिदिन्छु भनेर उसले छोड्न सक्नु पर्थ्यो। उसको चाहिँ माइती पक्षले पनि यति बोल्नसम्म उसलाई चाहिँ सपोर्ट गरिदिनु पर्थ्यो कि। तपाईँको यसमा छ नि, मलाई नराम्रो कसैले पनि नसोच्नु होइन, म आफू हेटौडा पढेको मान्छे हो, म आफू हेटौडा बसेर हुर्किएर, मेरो मामा घर पनि त्यही हो होइन, म त्यही बसेँ, त्यही हुर्केँ, त्यही ठाउँमा पढेको मान्छे हो होइन, ऊ त्यही ठाउँको केटी हो के। अनि भनेपछि एउटाले गर्दा आमा यस्तो हुँदो रहेछ केटी मान्छे भन्ने परेन मान्छेले, अब कसरी विश्वास गर्छ त? कस्तो भने हरेक कुरामा म एउटा नारी हो होइन, म एउटा नारी हो, हुन्छ हरेक कुरो म कुनै ठाउँमा दमन, एउटा नारी भनेको चाहिँ तपाईँको हरेक रूपमा ढल्न सक्ने मान्छे हो। तर यस्तो गरे, यस्तो तरिकाले चाहिँ गयो भने चाहिँ एउटाले गरेको नराम्रो कामको कारणले गर्दा भोलिको दिनमा हजुरको चाहिँ अरूलाई पनि नराम्रो पऱ्यो कि ऊ कसरी पुग्यो त नि घटनास्थलमा, यहाँनिर ऊ मरेको लास छ होइन, त्यस्तो छ, ऊ पछाडि पछाडि गयो भने चाहिँ कि त उसलाई यो थाहा थियो उसले विष खाएको छ भन्ने हो कि होइन भन्नु, एउटा अलिकति दिमागले सोचेर भने उसलाई त्यो थाहा थियो, त्यही भएर उनीहरू पछि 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 गयो, नत्र त 5 मिनट 2 मिनट 3 मिनट कतिको पनि अन्तराल छैन, उनीहरू टुप्लुकै त्यहीँ छन्, हो कि होइन भन्नु त? त्यो छन् भनेपछि त्यसको के त निगरानीमा ल्याउनुपर्छ। त्यस्ता केटीलाई त जसरी भन्छन् नि एउटा बलात्कारीलाई फाँसी दे भनिन्छ नि, त्यस्ता हाम्रो सोसाइटीमा भएका काला कलङ्कित केटीहरूलाई पनि चाहिँ कालो मोसो दलेर उसको इज्जत एक ठाउँमा छ लगेर चाहिँ के भन्छ अरे फाँसीको प्रावधान हुन कुनै पनि ठुलो कुरा, भोलि मैले त्यस्तो गर्नुपर्छ नि मलाई पनि देऊ, मबाट के मलाई कोही मन पर्दैन नि, एकदम म एकदम फ्रेङ्क मान्छे, म छोडिदिन्छु, मलाई मन पर्दैन, म तिमीसँग मलाई राइट छ अर्काको छोरा मार्ने, मलाई राइट छ, राइट छ।
फाँसीको प्रावधान हुनुपर्छ भनेर भन्नु।
जसरी मेरो आमाले मलाई भन्नुहुन्छ नि, कसै कुनै पनि केटाले मेरो मम्मीले मलाई बाटोमा हिँड्दा कसैले हेऱ्यो भने पनि मेरो छोरीलाई किन हेर्छस् भन्नुहुन्छ भने मैले पनि अर्काको छोरालाई हेर्ने राइट छ त मलाई? छैन नि। गर्न सक्छौ गर, गर्न सक्दैन छोडिदेऊ, किन अर्काको ज्यान लिने, काहीँ ससुरा मार्ने, काहीँ सासू मार्ने, काहीँ बुहारी काट्ने, यो त गर्नु भएन नि।
अब रुवालीको परिवारले आफ्नो छोरा गुमाइसकेको छ, मरेको छोरा त कहिले पनि आउँदैन, तर पनि अब रुवाली परिवारको घर लिलाम हुने अवस्थामा भइरहँदा 50 लाख खर्च गरेर बुहारी पठाएकी बुहारी त्यस्तो खेलाडी बनेर निस्किन्, अब कसरी न्याय पाउँछ यो परिवारले?
त्यसको सुन्नु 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 सुन्नु, त्यस न्याय पाउनुपर्छ, किन नपाउने? किनभने म आफू पनि त्यो ठाउँको मान्छे हो हेर्नु होइन, मेरो आफ्नो घरको चाहिँ दाजुभाइ जस्तो मान्छे हो,
तपाईँको मिल्ने साथी थिए रवि रुवाली,
चिनेको मान्छे हो, मैले चिनेको मान्छे हो होइन। अनि त्यसपछिबाट गएर को कस्तो छ भन्ने त थाहा हुन्छ नि त होला। मान्छेको चाहिँ समाजमा चाहिँ किन लिएर आयो त उसले, अब उसको आमालाई लिएर आउनु, उसको आमालाई लिएर आउनु, उसको माइतीको पक्ष, माइती पक्षलाई लिएर आउनु, अनि केटाको पक्ष पनि भइहाल्नुहुन्छ, सबैजना सोसाइटी बसेर अब चाहिँ के गर्नुपर्छ नि, उसको घर लिलाम हुँदैछ, के कारणले गर्दा लिलाम हुँदैछ? छोर अस्ट्रेलिया चाहिँ तपाईँको बुहारी पठाएको कारणले गर्दा लिलाम हुँदैछ।
बुहारीको कारणले लिलाम हुँदैछ।
अब त्यो केटीले भर्ताल गर्नुपर्छ, अस्ट्रेलिया अब ऊ जानै नपाओस्, होइन भने उसले कमाएर हुन्छ कि उसको माइतीको जेठा बेचेर हुन्छ कि उसको त्यो यहाँ चाहिँ भण्डारामा भएको घर लिलाम हुनबाट उसले जोगाउनु पर्छ, जोगाउनु पनि पर्छ। र उसले पाउँछ, उसले श्रीमान पाउली, त्यो बाबुआमाले छोरा पाउँछन्? पाउँदैनन्। अब पाउन गाह्रो हुन्छ नि त। मान्छेले भन्छन् कि अब कसैको चाहिँ कोही बितेर गएर के हुन्छ र भन्छन् कि जुन चिज हुन्छ नि हेर्नुहोस् होइन, त्यो चिज त्यसले गर्दाखेरि मान्छेको मन कहिले रुँदैन कि, जसले हामीलाई छोडेर गइसकेका हुन्छ होइन, त्यसलाई सम्झेर मात्रै भक्कालो फिट्छन् कि।
त्यो युवतीको प्रवृत्ति तपाईँले सरसर्ती निहाल्दा के पाउनुहुन्छ? तिनी आत्मआलोचना गर्न लायक युवती हुन् अथवा तिनको पृष्ठभूमि निहाल्दा तपाईँले के भन्नुहुन्छ?
म उसले एकदमै मलाई एकदमै आक्रोशित पनि भएको होइन म होइन, यस्तो यो घटना चाहिँ राम्रो होइन कि यो घट्नु भनेको त तपाईँको त यो अब त त्यो ठाउँको
यो घटनाले त एउटा प्रतिनिधि घटनाको रूपमा भएपछि सम्पूर्ण महिलामाथि यहाँ प्रश्न चिन्ह खडा गरिदिन्छ नि त। नेपालमा महिला कस्ता हुने रहेछन् अथवा एउटा युवती विश्वास गर्न लायक युवती हुने रहेनछन् भन्ने प्रमाण त देखायो नि त होइन सरजुजी?
खडा त्यो त देखायो, त्यो त देखाइहाल्यो। जस्तो हामीले के गर्छ नि, एउटा कुनै केटाले कसैको रेप गरेको छ भने हामी के भनेर डराउँछौँ भने अब हामी यतिखेर नहिँडौँ है, किनकि फलाना ठाउँमा रेप भएको छ, अब त्यहाँनिरको मान्छेहरूको प्रवृत्ति नै त्यस्तो हुन्छ, त्यो चाहिँ मसँग मलाई पनि हुनसक्छ भन्ने मेरो माइन्ड जान्छ। भनिसकेपछि अब हेटौँडाको केटी बिहे गर्दाखेरि मान्छेले 100चोटि सोचेर बिहे गर्छन् के, एउटाले गरेको नराम्रो कार्यको कारणले गर्दाखेरि फलानु ठाउँको मान्छेहरू यस्ता हुँदो रहेछन् भनी परेको परेन, पऱ्यो नि त, उसँगैकोलाई पऱ्यो, उसको फ्यामिलीमा भएको दिदीबहिनीलाई पऱ्यो, ऊ एकजनाको कारणले गर्दाखेरि त धेरैलाई नराम्रो भयो नि त। मलाई अरू केही पनि छैन हेर्नु, म यसरी पटक पटकमा आएर यसरी म बोल्ने पनि म गर्दिनँ होइन। यसमा चाहिँ म के भन्छु, टोटली रविको फ्यामिलीले होइन, उसको फ्यामिलीलाई जस्टिस चाहिन्छ, दिनुपर्छ। म पनि बोल्छु, मेरो आफ्नो ठाउँ हो, म गएर बोल्नुपर्ने त। त्यो जसरी बुवाले लिएर आउनु भएको छ होइन, यति यति खर्च भएको छ, उहाँको छोरीले गरे हो, उहाँको घर बेचेर भए पनि त्यो घर उगारिदिनुपर्छ। अनि त्यसपछि अर्को कुरा, उसको छोरा मरेर गयो, आमा बाबा जिउँदै अन्धकारमा भए, त्यस्तै गरी त्यो केटी पनि जीवनभरि आजीवन अन्धकारभित्र बस्नुपर्छ। म भन्छु त्यो चाहिँ यदि मैले बोलेको यो बोलीले, मैले गरेर यो बोलीले गर्दाखेरि नराम्रो कसैलाई लागेको छ भने एकदम हार्टली सरी है। सबैलाई एउटा कुरा म भनिदिन्छु होइन, म नराम्रो गरेर भन्दिनँ होइन, एकदम सर्ट एन्ड स्विट तरिकाले। कुनै केटाले सुन्नु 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 होइन, कुनै केटा एक्जाम्पल, कुनै केटाले बिहे गर्छ है, बिहे गर्दाखेरि अहिले हाम्रो सोसाइटीमा केटीलाई यो दिने त्यो दिने गर्दा 10-15 लाख खर्च भएको हुन्छ, हो कि भन्नु त।
होइन, तपाईँले अन्यायको विरुद्ध लड्नु भएको छ, यो सराहनीय हो, सम्पूर्ण नेपालीहरूले तपाईँलाई कदर गर्छन् यति बेला। साँच्चीकै समाजमा भएका यस्ता विकृतिहरू, विसङ्गति विरुद्ध आवाज उठाइरहनुपर्छ। त्यो दुःख परेको परिवारलाई, त्यो रोएको रुवाली परिवारमा के बितिरहेको होला, यति बेला त्यो परिवार कति दुःखमा होला, त्यसको लेखाजोखा गर्न सकिँदैन सर्जुजी।
मेल एन्ड फिमेल सबै दुवैजनालाई चाहिँ एउटा राइट भनेको ह्युमन राइट छ। आज हरेकको घरको आमा रोइराखेका छन् के, चितवनमा जानुहोस् होइन, भण्डारामा जानुहोस्, थोरै मात्र यस्तो घर होला जसले त्यो मान्छेलाई सम्झेर नरोको होस् के। सबैलाई अब डर भइसक्यो, थरथर काम छ, मेरो मम्मी घरमा डराएर बस्नु भएको छ कि अब कुनै पनि केटीको भर छैन होइन, अब हामीले गर्न सकिँदैन यस्तोसम्म भइसक्यो भनेर। त्यो चितवनमा नारी र पुरुष भनेका दुई पाटा हुन् कि, नारी नभए पनि हुँदैन, पुरुष नभए पनि हुँदैन। तर अहिले चाहिँ धेरै एकदम सरसर्ती हेर्दाखेरि चाहिँ घटनाहरू जति पनि घटेको छ नि होइन, म्याक्सिमम फिमेलको कारणले गर्दा पनि भएको छ कि। म आफूले कति ठाउँमा गएर चाहिँ महिला हिंसाको विरुद्धमा म आफू बोलिरहेको हुन्छु, यस्तो गर्नु हुँदैन, यो गर्नुपर्छ भनेर भनिरहेको हुन्छ भनेर देखेको छु। समाजमा पुरुषले पनि गरेका छन्, पुरुषबाट पनि महिलाहरू धेरै प्रताडित भएका छन्। तर यस्तो केसमा आफ्नो
साँच्चीकै पनि सर्जुजी अत्यन्त हृदय विदारक घटनाको चिरफार गर्ने प्रयासमा गऱ्यौँ। समयको बेग्र चाप सँगसँगै कार्यक्रमको अन्तिम भागमा छौँ। जाँदा जाँदै विश्व दुनियाँमा फैलिएका सम्पूर्ण नेपालीहरूलाई, यो कहाली लाग्दो दृश्य हेरिरहेका सम्पूर्ण नेपालीहरूलाई यस्तो नहोस् भन्नको लागि तपाईँ एउटा अभियन्ताको नाताले के सन्देश दिन चाहनुहुन्छ?
म चाहिँ के भन्छु भने होइन, अब जस्तो एकदम पोजिटिभ हौँ क्या हामीभित्र जबसम्म हामी आफ्नो भित्रको आत्मालाई राम्रो स्वच्छ बनाउँदैनौँ, मन्दिरमा गएर कहिल्यै पनि देउता भेट्दैन होइन, त्यो भन्छु। र कहिले बस्नु छ, एकदम हम्बल रिक्वेस्ट, कसैको को माया लाग्छ भने गर्नुहोस्, सँगै बस्न पाउनु मन छ सँगै बस्नुहोस् होइन, सँगै बस्न मन लाग्दैन भने नबस्नुहोस् कहिल्यै पनि। अनि अर्को कुरा चाहिँ अब मलाई लास्ट टाइम पनि के होइन, तपाईँ महिला भएर नि महिलाको अपोजिट बोलिरहनु भएको छ, तपाईँले किन यस्तो भन्नुभयो भने प्लिज एकदम हात जोडेर बिन्ती गर्छु, अहिले चाहिँ त्यस्तो नभनिदिनु होला। मैले I know that म महिला हो, मैले फिमेलकै लागि बोल्नुपर्छ भने, तर कहिले पनि मैले चाहिँ
तपाईँ महिला हो, तर महिलाको लागि मात्र होइन, अन्यायको लागि तपाईँ बोल्नुपर्छ।
मात्र होइन अन्यायको लागि बोल्ने हो। मानव अधिकार हुन्छ, मानव अधिकारमा उल्लेख गरेका हरेक कुराहरूको त्यसलाई फलो गरेर बोल्ने हो। अनि केटी मान्छेहरूलाई चाहिँ अनि डिफ्रेन्स, यो कहिले पनि डिफ्रेन्स नहोस्। अहिले चाहिँ म एउटा इक्वालिटीको एउटा कुरा गरिदिन्छु। यदि एउटा पुरुषले खाडीमा गएर कमाएर चाहिँ परिवार पाल्दाखेरि होइन राम्रो हुन्छ, त्यो पिसफुल इन्भाइरोमेन्ट हुन्छ भने श्रीमान होइन चाहिँ काम गर्न सक्नु भएन भने हामीले गरेको कामले पनि कुनै ठाउँमा हामीले पनि हाम्रो श्रीमानलाई हेल्प गरौँ। त्यसमा चाहिँ यो नभनौँ कि मेरो लोग्नेले मेरो धन सम्पत्ति खाएर बसेछ, मेरो कमाइ खाएर बसेछ नि। के मैले भनेको चाहिँ के हो भने जीवनसाथी भएर बस्नको लागि होइन, हाम्रो जस्तो नेपालको एउटा कन्टेक्स्टमा हेर्ने हो भने केटाले कमाएर केटीलाई नै पाल्नुपर्छ भन्ने छ नि, यो नहोस् के, केटीले पनि गरेर जीवनसाथी उनीहरू बनेर गएका हुन् कि सँगसँगै सुख दुःख हरेक कुराको पाटो हुने भनेर गएका हुन्। सो that's why female हामी हो, हामी पनि पोजिटिभ हौँ। उनीहरूले गर्न नसकेको बेला म गरौँ, मैले गर्न नसकेको बेला तिमी गर भन्ने त्यो सोच राखेर जाउँ। र अहिलेको जस्तो जुन यो मैनाली बहिनीले गर्नुभएको छ होइन, उहाँले गरे जस्तो चाहिँ नगरौँ। यस्तो गरेर कसैको पनि जिन्दगीसँग खेलवाड गर्न हामीलाई राइट छैन, हामीलाई राइट छैन। उसको इज्जत गयो गयो होइन, एउटा सर्ट टाइमको अन्धो प्रेम नभएको नाता रिलेसनसिपको लागि त उसले चाहिँ त्यो केटालाई रविलाई चाहिँ अगाडि आउन दिनन् होला, होइन भने बिहे गरेर गएको श्रीमान कति हुन्छ सपनाहरू केटी मान्छेको, त्यो म एउटा फिमेल हो, त्यो मलाई थाहा छ नि, त्यो छुट्टै हुन्छ कि कतिखेर घर जाउँला जस्तो हुन्छ, त्यो उसको त्यो फिलिङ्स नआउनु भनेको त त्यो गर्न सकिँदैन कि।
त्यो व्यक्तै गर्न सकिँदैन, निशब्द भइन्छ। साँच्चीकै पनि सर्जुजी, यहाँको विचारको लागि हामी हृदयदेखि नै कदर गर्न चाहन्छौँ। समय र विचारको लागि फेरि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। Thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद, पटक पटक मलाई आफ्नो मन्तव्यहरू राख्नको लागि टाइम दिनुहुन्छ। Thank you very much.